यस्तो मिठो छ कि यो जस्तो मिठो त तपाईँहरूले खानै भएको छैन होटलमा नि आउनुभएको छ यहाँ। यस्तो खतरा बनिसकेको छ है।
खुर्सानी लसुन पिस्नु पर्यो। कस्तो भयो हेरेर दिनुहोस् ल। अचार बनाउनु पर्ने मलाई पनि बोलाउनुहोस्।
छ नि यहाँ। यो चाहिँ कहीँ छैन, योलाई चाहिँ त्यहाँको बोयफ्रेन्डहरू रिग्रेट हुँदै बस्नु हो यहाँनिर। यस्तो।
पकाएर यहाँ खानु दिइराख्नु।
हेलो गाइस, नमस्ते। फेरि पनि हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। म कल्पना गुरुङको तर्फबाट। अनि आज चाहिँ म चाहिँ नानाको घरमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि हामी चाहिँ नानाको घरमा आएर मोमो बनाएर खाने भनेर सल्लाह गरेको थियौँ कि। अनि त्यहाँदेखि त्यो मोमो बनाएर खानुको लागि चाहिँ हामी नानाको घर आइसक्यौँ। अनि अब हामीले चाहिँ मोमो बनाएर खानेवाला छौँ, चिकन मोमो बनाएर खानेवाला छौँ। हेरौँ कस्तो हुन्छ अहिले भरे ल। पुकुलाई किन रुवाको दिदीले यहाँ हामीलाई मोमो खानुको लागि।
अदुवा लसुन होइन? कति अरे?
50 50को। पुरा मोमो खानुको लागि यहाँनिर लिस्ट बनाउँदै हुनुहुन्छ हाम्रो कान्छाले।
आम्मा खाने, आम्मा
नानाको घरमा खाने हो आज हामीले चाहिँ।
के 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 अरे अब हेर ल, किमा भयो, प्याज भयो।
हेर्नु त यहाँ नि, यो लसुन अनि धनियाँ मैले उखालेर पुरा केलाइसकेँ। अब यसलाई चाहिँ भरे काटेर हाल्ने ल मोमोमा। हामी चाहिँ नानाले चाहिँ प्याज काट्नु थालिसक्नु हो। अनि यहाँ दुईजना खेल्दैछ, एकजना यहाँ टुकु, अनि उता हाम्रो सानो कालो लुगा पनि कालो, मान्छे पनि कालो छ त उता त। अनि हाम्रो बुढा चाहिँ यहाँ सामानहरू ल्याउनु पठाएको छौँ कि, अनि लिस्ट बनाएर गएको बुढा फेरि फर्केको छैन, ढिलो भइसक्यो। आमा, के मसिनो काटेको नाना? मसिनो हो, यत्रै हो। नानाले काट्नु थालिसक्नुभयो, अब हामी काम गर्दैछौँ। यो लसुन र धनियाँ, यो कान्छा लिएर आउनुहुन्छ होला, आउनु त। यो धनियाँ र लसुनलाई चाहिँ म केलाउँछु। हामी यहाँ प्याज किन्दैछौँ। मेरो बुढाले यहाँ लिएर आउनु भइसक्यो सामान, किमाहरू, मैदाहरू। अब हामी मोमो बनाएर खाने। हाम्रो छ्यामाहरू नि आउनुभएको छ यहाँ। हाम्रो छ्यामाहरू नि
बाबाको मुखमा लगाइसक्यो।
चिसो खानुहुँदैछ। लु लु। गाइस, मेरो बुढाले यहाँ उयो पिठो मोल्दै हुनुहुन्छ। खोइ देखाउँ त कान्छा कस्तो बनाउनु। लेपक्क बनाइसक्नु भएछ। यता हेर्नु न, यता यता। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ अदुवा है, अनि यो प्याज, त्यसपछि यो लसुन, अनि यसले मैले खोड्दैछु क्या। कस्तो राम्रो देखेको छ नि यहाँ। यो चाहिँ कहीँ छैन, योलाई चाहिँ 5 मिनट 10 मिनट जति भिजायो भने ट्याक्क हुन्छ क्या। उयो नुन लाएर भिजाउनुपर्छ क्या यसलाई। अनि भरे चाहिँ किमामा चाहिँ पानी आउँदैन। अनि यहाँ हेर्नु, यसको चाहिँ पानी यसरी निचाल्नुपर्छ क्या। ए, पानी आउँछ यसरी। अनि भरे किमा खोक्को हुन्छ, नत्र भने यतिकै लगायो भने नुनहरू मसलाहरू के के लाएर मलिन्छ नि, त्यति बेला चाहिँ उयो हुन्छ क्या। पुग्छ हौ यति त। अनि यसो पाऱ्यो भने चाहिँ किमामा झोल आउँदैन। यहाँ चाहिँ हामीले यो चाहिँ के के लगाएको छौँ भनेर चाहिँ तपाईँहरूलाई म यस्तो यहाँ लसुन, अदुवा अनि धनियाँ अनि लसुनको पत्ता हो यो चाहिँ। खासमा लसुन र पत्ता र लसुनको पत्ता र धनियाँले चाहिँ यस्तो हरियो देखाएको यो चाहिँ। ओहो my God guys, यहाँ चाहिँ मासु छ है, चिकन। कति हो? 1.5 केजी हो। कस्तो धेरै जस्तो देख्यो। अब एकछिन रोक्नुहोस् कि।
काटेर?
दुई फेसा बनाएर। लु गाइज, आऊ यहाँ हेर्नु न, मोमो यहाँ छ। अब चाहिँ मोमो अब यस्तै बनाउने हामी चाहिँ। अब यो मसला लगाएर पुरै हालिदिनु पऱ्यो नि त। अब डल्लै पो परेछ त।
अजिनो त धेरै खानु त नहुने, तर खानु।
अनि मिक्सरमा पिसेको खुर्सानी छ नि।
त्यो त
लु है गाइस, अब चाहिँ यसको मिक्स। वाह, कस्तो मिठो सेन्ट आयो अब चाहिँ। आमामामा, किमा त धेरै धेरै हो त नि, पुग्दैन भनेर हाम्रो नाना ठुलो यहाँ आँट्दै काट्दैछ। भरे किमा चाहिँ यत्रो डङ्गो भइरहेछ।
छोरी त आफै लाग्दैन। किमा पऱ्यो नानाहरूसँग
यसपालि त हामीले जाडो महिनामा क्या यो बनाएर खानै नपाएर, एउटा शनिबार हुन्छ बुढाको छुट्टी हुन्छ, त्यो शनिबारमा के योजना बनिरहेको हुन्छ, कता कुदिन्छ, घरि बुढाको काम पर्दा बुढा कुद्ने, घरि बुढीको काम पर्दा बुढी कुद्ने। शनिबार बाहेक त केही पो हुन आँटेन पो हामीलाई त। गाइस, यहाँ स्पेसल किमा यस्तो खतरा बनिसकेको छ है। यत्रो धेरै छ।
ए मसिनो यहाँ।
गाइस, हामी चाहिँ लु आमामा कत्रो साउन्ड कसको के सानो सानो बनाइदिनु न भनेको। गाइस, म चाहिँ मोमो बटार्न थाल्ने अब। म त बटार्न आउँदैन है खासै मजाले। म यस्तो पेटर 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 बोलेर हाल्नु पऱ्यो भने चाहिँ कहिले बोल्नै सक्दिनँ म पेटर पेटर चाहिँ।
बङ्गालीसँग भेटाएर सबै त्यस्तो खतरा पर्छ।
पेटर पेटर बोलेर मेरो चाहिँ यस्तो खालको हुन्छ है। फेरि मोमो बटाराइ चाहिँ फेरि खतरा हुन्छ अँ यी यता मेरो बुढाले चाहिँ बेलै बेलै हुनुहुन्छ, म यहाँ बनाउँदैछु।
भयो गाइस। हाम्रो चाहिँ कडा हुन्छ एउटा।
यहाँ ठुले लगेर बसाउनु भयो। अब
त्यत्तिकै
सानो छ नि त पुरा मेरो हात मात्रै ल बनाइदिइराख्नु न, उयो गरेर बनाउँछु म।
खोर्सानी काट्नु पऱ्यो।
पुरा के भएछ र उयो पो भयो त।
खोर्सानी लसुन पिस्नु पऱ्यो। मसिनो काटेको छु लामो लामो।
खोर्सानी पिस्ने हो त। यहाँ हाम्रो नाना अचार बनाउनुको लागि राखिराख्नु न त, अहिले भए लामो छ।
पिसेर आउँछ त्यहाँदेखि पिसेर।
ल अचार अँ त्यति त्यति नाना, पहिले पहिले हालेको जति।
कति?
अँ त्यति। अब चाख्नु। हाम्रो नानाले चाहिँ यहाँ अचार पिसेर सिलौटोमा पिसेर मल्दै हुनुहुन्छ यहाँनिर।
गाइजहरू कस्तो भयो हेरिदिनुहोस् ल। अचार बनाउनु पर्ने मलाई पनि बोलाउनुहोस् गाइजहरू।
अहिले मिठो भएछ भने।
शर्मिला राईले जिउलाई
के चाख्नु पर्ने?
अँ
अँ उहाँलाई एउटा दिनु, बाबालाई एउटा दिनु।
ऊ अचारसँग मलेर चाख्नु न कस्तो हुँदो रहेछ।
खै आउँछ।
नाना अलिक मजाले हलाउनु छिटो।
भएन गाइज।
केमा लाउनु है गाइजहरू ल्याउँदै त।
चौँ त।
गाइज फेरि
अब म गाई है म चाख्दैछु है कस्तो।
ल हाम्रो छ्यामाले चाख्दै हुनुहुन्छ यहाँनिर।
फेरि हाम्रो गाइज फेरि साह्रै सिधा खालको गाइज पऱ्यो कि अलिक चलाक गाइज छु। कमेन्ट गर्नु पर्ने त गाइज मात्रै भयो।
यहाँ छोराछोरीले बनाएर दिए, साह्रो मिठो दामी भएछ है यो गाइजहरू राम्रो, साह्रै राम्रो। अब अलिकति छिटो बनाएर खाएर हामी
कुलिराम होइन ओकालो। अनि मजाले हलाउनु है। अब यतिको भयो, अब झोल नहाल्नु। लाउने बेला उभिएर खिचेको थिएन, उभिएर भिडियो परबाट हाल्छु यहाँनिर क्या अचार।
अहिले आमालाई, अहिले म आमालाई साह्रै तपाईँहरूको छोराछोरी यो आत्तिने भयो, त्यही भएर।
हजुर।
तपाईँहरूको छोराछोरी रुन्छ साह्रै आत्तिने भएर।
हजुर, अब हामी पनि फेरि सवारी हुनुपर्ने छ।
गाइस हेर्नु त यहाँ, मैले त यस्तो राम्रो मोमो बनाउँछु हेर्नु न।
हिजो त भएको रहेछ,
अघि चाहिँ भएको रहेनछ ए पुरा।
अगाडि थिचिएको थियो अहिले।
यो चाहिँ अब यस्तो रिग्रेट, मेरो बुढाको बोयफ्रेन्डहरू रिग्रेट हुँदै बस्नु हो यहाँनिर। यस्तो मिठो मोमो बनाएर खुवाउँथ्यो मलाई लगेको भएर त।
हेर्दा कस्तो मिठो छ।
कस्तो छ मोमो आजको मोमो हजुर?
आजको मोमो एकदम मिठो छ।
एकदम गुड छ आजको मोमो।
आजको एकदम मिठो। अनि छोरी ज्वाइँहरूले पकाएर यहाँ खानु दिइराख्नु भएको छ, साह्रै मिठो छ।
बाजे, कस्तो छ बाजे आजको मोमो? आजको मोमो कस्तो छ बाजे? कस्तो छ त आजको मोमोको एस्टिमेट?
बनाए बनाए।
एकदम डेन्जर भइरहेछ।
जय साहब, जय साहब बोल्नुहोस् बहिनी, बहिनी जाई।
म त एकदम नाना यहाँ बनाउनु एकदम तर्खरमै छु, अझै बनाइसकेकै छैन, हामीले बनाउँदैछौँ। अनि हाम्रो छ्यामा र बाजेहरू चाहिँ जानुहुन्छ अरे भनेर चाहिँ हामीले छिटो छिटो छ्यामा र बाजेहरूलाई चाहिँ अब खुवाएर उँभो पठाउने, हामी चाहिँ बिस्तारो खाने भनेर यहाँ बनाउँदैछौँ है हामी चाहिँ।
है त गाइसहरू
आज गाइस यहाँ चाहिँ चखनी हुँदैछ है हाम्रो।
दुई तिन मुख त
2-3 मुख त चखनी भइसक्यो।
घरमा बनाएको त यही मजा आउँछ है, खाँदैछ गर्दैछ।
मिठो छ नाना?
एकदम
अलिक गम्मे खानु न,
तातो छ भने गम्मी कसै खानु।
अलिक मुख पनि पुग्छ बरु। खान्छ मलाई। पुरा तपाईँहरूलाई पनि खाम खाम भइसक्यो होला।
वाउ, छिटो बहिनीजी बनाऊ।
यहाँ त माथि छ है। तर यस्तो आजको मोमो चाहिँ यहाँभित्र किमा चाहिँ यस्तो धेरै छ क्या, बक बकको छ क्या, खानु पनि एकदमै मिठोवाला छ क्या। दिउँसोदेखि बनाएको होला, कति बजीदेखि, रातै पर्न आँटिसक्यो।
ओए बाउरामा त बाठे हो त, म चाहिँ अलिकति लाटा परेर मेरो छोरी क्या कसरी
त्यसो अलिक अलिक यसो गर्नु न, हो यसरी तान्नु कि, अनि यसो यसो गर्दै तान्नु न, अनि चाहिँ मर्दैन क्या यस्तो उयो पछाडि।
मरे मरे रहनेको क्रिया भनेको यही रहेछ।
सो गाइज हामी चाहिँ बत्ती बालेर खान थालेको, यतिको चाहिँ चाहिन्छ नि भनेर क्या। हाम्रो चाहिँ अब लास्ट रातै परिसक्यो है। ल कुकुरले पनि तन्काउँदैछ। आज फेरि मोमो यस्तो मिठो भयो।
होइन छ न।
ल मारिराख्नु नि त झिक्नु भन्दा पनि।
आमा आमा
ताते बाफ उडेको देख्नुहुँदैछ होला नि त यहाँ गाइस। ए खतरा हुँदैछ, खतरा छ, मिठो, यस्तो मिठो छ कि यो जस्तो मिठो त तपाईँहरूले खानै भएको छैन होटेलमा पनि भन्नु। यस्तो जुसीवाला यस्तो मिठो छ क्या। अब यसलाई
त्यो मम्मी नखाने छोरी मात्रै खाएको है, मम्मीलाई चाहिँ नदिने, मम्मीको माया लाग्दैन। लु आफू मात्रै खाएको गाइजहरू।
ल
यहाँ मेरो छोरीले चुस्सो गरेपछि यहाँ गइदिनु अहिले जस्तै
फुटेर अलिक उयो भइरहेछ। लु ओ my God, यस्तो
जस्तै
तर मोमो त खानु त खानु हो, चाख्दा चाख्दै अगाडि सकिएर गाह्रो भयो।
तातो त।
ल ए बस्नु ल। लु हो न हजुर मालिक, चिसोले भट्टीतिर हुने छैन है। लु गाई छ तातो तातो खाउँ है मोमोको डल्लो।
लाइट पड्केको आफै बत्ती बाल्दै आफै कुद्दै।
अचारसँग चोबेर सट्ट खाँदा त
अचारसँग चोबेर सट्ट खानु त अगाडि जस्तो फिलिङ।
खाऊ अब खाऊ।
धेर चाखिएछ आज, गाह्रो पऱ्यो।
तपाईँलाई चाहिँ हो
अनि खाइ सानो खाइयो त खानु पनि। No no no
बाजुहरूले त यता।
खाइयो होला 30-35वटा त खाइहाल्यो होला।
आज फेरि यस्तो ठुल्ठुलो मोमो हान्छ क्या।
आज ठुलो पनि भयो छ नि त।
तर मलाई त यस्तै मनपर्छ, ठुलो झ्याप झ्यापै नि, त्यो सानो सानो पोको पोको खाइरहनु भन्दा नि।
त्यो त मलाई यस्तै मनपर्छ।
झ्याप्प ठुलो झ्याप।
खाए जस्तो पनि हुने।
अँ। बरु दुई गाँस परोस् कि एउटा खानुलाई, तर
सानो त मुख मात्रै मात्रै।
चिसो।
खुवाइ चाहिँ यस्तो यो हो क्या, एक गाँस खाँदै ढक्क बस्नु होइन।
एकदम टन्न भुँडीभरि खायो, अझै छ यहाँ, अझै छ उहाँ। अनि अघि चाहिँ हामी पुग्दैन होला, अलिक पुग्दैन कि भन्दै हामी पुरा डराएर राखेको थियौँ, तर आँखा लोभी मन पापी भन्ने जस्तो
पेट अगाइसक्यो तर फुल्ली।
त्यही भएर हो। अनि अगाउनु चाहिँ पुरा अगाइसक्यो।
तर अगाए पनि रेस्ट गर्दै भयो भने सकार्दै सकाउँछौँ भयो। तर त भिडियोमा देखाउन नसकिएला, तर रेस्ट गर्दा राति भयो भने सकाउने हो।
अनि हामीले चाहिँ खाइसक्यो है। अनि हाम्रो नाना ठुलीको घरमा आएर हाम्रो नाना ठुलीले तपाईँहरूले देखिसक्नु भएको छ, चिनिहाल्नुहुन्छ होइन। अनि हाम्रो नाना ठुलीकोमा आएर एकदम मिठो बनाएर खायौँ। अनि हामी अब यस्तै भिडियो हेर्नुको लागि चाहिँ हाम्रो नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। अनि लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिनु होला तपाईँहरूको साथीहरूलाई। अनि हामीले जसरी बनाएर खाएको थियौँ त्यसरी नै बनाएर खानु, तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। हाम्रो भिडियोहरू जाडोमा चाहिँ तात्तातै मोमो खाएको चाहिँ तपाईँहरूले हेरिहाल्नु, तपाईँहरूको चाहिँ पुरा मिठाई होला भन्दै चाहिँ अहिले चाहिँ हामी छुट्टिन चाहन्छौँ। अर्को नयाँ भिडियोसँग फेरि त तपाईँहरूसँग उपस्थित भइहाल्छु। यो चाहिँ लामो भिडियो भइसक्यो, अहिले छुट्टिन्छौँ। Bye bye.
By.
Tata.